आज भर्खर कति दिनपछि बाहिर निस्किनु भयो। आज चाहिँ सुशीलाको यहाँ के भन्छ भने बर्थडे आउँदैछ साथीहरू सबैजना। असारको सुरुको चाहिँ सुशीलाको बर्थडे हो साथीहरू, सबैजना कसैले पनि नबिर्सिनु विस गर्न। आज चाहिँ पानी परेको टक्क लाग्छ चाहिँ 4-5। हेलो नमस्ते जोडले, welcome back to my new YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome welcome welcome. मेरो मनदेखि आज म धेरै दिन समयपछि तपाईँहरूको सामु आइसकेको छु नयाँ भ्लग लिएर, नयाँ भिडियोको साथमा आइसकेको छु। आज साथीहरू मैले चाहिँ हिजो भ्लग गरेँ साथीहरू, तर एकदम कति राम्रो पनि भएन कि त्यो भ्लगहरू क्लिप्सहरू पनि मिलेन, केही पनि भएन। मैले सबै डिलिट क्यान्सल गरेर हिजो पोस्ट गर्नेको भ्लग फेरि मैले आज के भन्छ भने पोस्ट गर्ने भनेको थिएँ, तर त्यसले गर्दा एकछिन नचुला न पोस्ट गर्ने भनेको थिएँ नि, त्यही कारण चाहिँ केही पनि भएन। त्यही भएर मैले आज फेरि पनि भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ म कहाँ छु भनेको तपाईँलाई थाहा छैन, किनकि मैले कुनै पनि भ्लगमा भनेको छैन कि म आउँदाखेरि बनाएको थिएँ भ्लग, त्यो भ्लग क्यान्सल भएर तपाईँले थाहा पाउनु भएको छैन कि आज म आएको छु ज्ञानेन्द्र साथीको रुममा। तपाईँले देख्न सक्नुहुन्छ टक्क लगाएर आजको मेरो रुम चेन्ज भएको देखेर तपाईँले पहिले सुरुमा नै कहाँ गयो भन्ने सोचिसक्नु भएको होला मनमा। आज चाहिँ हामी टक्क लगाएर ज्ञानेन्द्रको रुममा छौँ साथीहरू, त्यही भएर चाहिँ मैले अब भ्लग स्टार्ट गर्नु पऱ्यो भने चाहिँ साथ साथ चाहिँ वेदर कस्तो राम्रो गरेको छ नि, के बाहिर नि बाहिर त्यस्तै गरेको छ, यस्तो दामी मौसम गरेको साथीहरू मैले चाहिँ भ्लग स्टार्ट गरेको छु। अनि यता सुशीला चाहिँ टक्क लगाएर देख्नुहुन्छ साथीको रुममा सुतिरहेको छ। हेलो सुशीला, गुड मर्निङ। ओइ उठेन? अस्ति म तपाईँ उठेपछि बोलाउन लगाउँछु किनकि सुतिसकेको छ अहिले मजाले मजाले खुट्टा बगाएर सुतेको छ सुशीला चाहिँ। ल यता चाहिँ ज्ञानेन्द्र साथी टक्क लगाएर लाइभ बस्छ भनेर चाहिँ बोल्नको लागि के भन्छ अरे बन्द गरेँ ल मैले तिमीलाई,
Manrani welcome welcome Manrani welcome. Double tap, double tap, double tap, please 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 double tap.
यतिको चाहिँ हुनुपर्छ ल साथीहरू लाइभ बस्नको लागि। आज चाहिँ पानी परेको टक्क लागेको छ, चाहिँ 4-5 बजिसकेको छ नि, 4-5 बजिसकेको म त सुतिरहेको थिएँ, त्यता पानी कम पानी परेको छ। तिमीलाई कस्तो लाग्छ स्कुल राम्रो कस्तो भयो आज पढाइ?
राम्रो।
राम्रो भयो। यहाँ चाहिँ यिनको साथी हिजो आएको थियो, हिजोको भ्लग मैले पोस्ट गरिदिनु होला, बिग्रेको सबै, त्यही भएर चाहिँ मैले आएको बेला अब यिनीलाई भ्लग पनि खिचिदिउँ न, यिनको पनि देखाइदिउँ न भनेर हो। अब चाहिँ गड्याङ गुडुङ गर्छु ल। साथीहरू पानी परिरहेको छ यहाँ ढेलको आमा।
आमा भन्नु बोलाउनु पर्यो।
म डान्स गर्छु, तिम्रो भेट्दैन पानीमा के, यहीँ बस्छ क्या आज
अघि यस्तो गरेर जाने मलाई छ नि फेरि के टेन्सन जाने कि नजाने?
पानीमा नाचौँ के, जाऊँ जाऊँ आऊ जाऊ पानी भित्र तिमी नजाऊ कि आज, जाऊ राख भित्र लुगा सराउ। पानी यस्तो परेको छ नि साथीहरू, ओभर पानी परेको छ, ठुलो देख्न सक्नुहुन्छ पानी, हेर्नु साथीहरू पानी। अब साथी पर्खा लाग्यो साथीहरू, असार साउन लाग्यो जनायो साथीहरू। साथी हामीहरू पनि चाहिँ टक्क पानीमा घुम्नु भन्दा कस्तो लागिरहेको छ पानीमा जाउनु हुन।
कपडा छैन
कति चुक्कुलो हो मोबाइल पनि।
यहाँ।
पानी छान्ने पऱ्यो साथीहरू, मैले लुगा चेन्ज गर्नुपर्ने छ कि मैले बिर्सेको थिएँ कि साथी मेरो लुगा च्यातिएको छ भनेर कि म तपाईँलाई देखाउँछु, नेगेटिभ आउँछ नसोच्नु साथी सबैजना। म तपाईँलाई के भन्छ भने म अहिले देखाउँदिनँ, म लुगा फेर्छु नि, म तपाईँलाई देखाउँछु ल मेरो लुगा कति च्यातिएको छ भन्ने कुरो। यो चाहिँ ज्ञानेन्द्रको लुगा आयो, तिमी दिएको दिएको आउने यस्तो लुगा मलाई
मैले नलगाऊ भनेको राम्ररी लगाउँछु म, कस्तो राम्रो लाग्छ च्याप्टा लुगा लगाउनु भन्ने तिमीले भने होइन?
कसले भन्यो साथीहरू? यहाँ मेरो लुगा चाहिँ मैले यहाँ च्यातिएको लुगा लगाउनु पर्ने भइसकेको छ साथी। यस्तो गरिब छु कि म साथीहरू, गरिब पनि यति भयो कि
अनि तिमीले त भनेको त यो च्याप्टा आँखाबाट हावा पास हुन्छ भन्ने लगाउने त्यहाँ भन्छ नि।
साथी। आज सिङ्गल हुनुहुन्छ साथीहरू, कोही हुनुहुन्छ भने चाहिँ मेसेज गर्नु होला।
कृष्ण धर्ने
Welcome, नमस्ते नमस्ते। What is your name?
My name is थाहा भएन।
How old are you? Where are you from?
थाहा भएन।
यस्तो मान्छे पनि साथीहरू कि कलेजको टप विद्यार्थीहरू कि अनि भन्छ
हवलदारी भन्नुलाई I am fine भन्नु पर्दैन।
के अरे
हवलदारी भन्नुलाई I am fine भन्नुपर्छ कि
उता फेरि के हो फेरि यसो सुतिराख्ने मान्छे आफ्नै आफ्नै पारा छ सबको। ल म लुगा चेन्ज गर्नुपर्ने हुन्छ ल साथीहरू।
आफ्नै आफ्नो पारा।
मैले चाहिँ टक्कलाई लुगा चेन्ज गरिसकेको छु, देख्न सक्नुहुन्छ मैले चाहिँ टाउको लगाइसकेको छु। तुमा तुमा घात लगा के तुमा वाउ। साथी मेरो कट्टुको अवस्था देखाउँछु र म अहिले कट्टुको अवस्था साथी देखाउन सक्नुहुन्छ। तिम्रो नै हो कि हेर्न आउँछ फेरि साथी। म ज्ञानेन्द्र कट्टुको देखाउँछु ल अवस्था हेर्न सक्नुहुन्छ।
मैले लगाएर मैले त फालेको थिएँ साथीहरू, मैले त फालेको थिएँ,
यस्तो कट्टु चुलाको तिमी जाऊ जाऊ साथीहरू कि उनको कट्टु रहेछ, यिनीहरूले यस्तो युज गर्नुहोस् न साथीहरू। मैले पछि म कमाएपछि उनलाई एउटा कट्टु गिफ्ट दिनु पर्ला साथीहरू, किनकि यस्तो लगाएर बस्नुभन्दा बिचराले तिमी त
मैले फालेको थिएँ, मैले फालेको थिएँ, त्यही भएर मैले लगाएर।
यस्तो कट्टु लगाउनु पर्ने पनि अवस्था आउँदो रहेछ साथी जिन्दगीको रेटमा देख्नुभयो। ए मैले लगाएको थिएँ साथीहरू, यस्तो बिजत लाग्यो कि आज म सुतेको बेला टिकटकमा भिडियो बनाइदिएको छु कि एउटा म पोस्ट गर्नुपर्छ।
ए च्यातिने
ओ राम्रोसँग ल
ए च्यातिने
साथीहरू, यस्तो चाहिँ कटुको अवस्था छ ल। अब चाहिँ हामी जानुपर्ने छ भाँडा मिच्न साथीहरू। साथीहरू अहिले चाहिँ हामी टक्रेर बाथरुममा आइसकेको छौँ। देख्न सक्नुहुन्छ ज्ञान साथीहरू मसक मसक मस्काउँदैछन् भाँडा। छिटो म अघि मलाई पपकर्न खाने लाग्छ, पपकर्न खाने म पपकर्न नि पपकर्न छिटो ल छिटो।
ल ल लुच्चा
यहाँ पनि एउटा फ्यान जोडिदिनु पऱ्यो है।
टोयलेट
अरू ठाउँ सानो कि अरू ठाउँ बसौँ कि बसौँ कि सँगै एउटै घरमा। साथीहरू कम थिएँ
दिशा गर्नु बेला फ्यान चाहियोस्, त्यही भएर नि दिशासँग त गर्मी हुन्छ क्या बस्ने बेलामा भन्नु
अघि नि र कस्तो मोबाइल हेरायो त नि फेरि? हँ कस्तो मोबाइल कसको ल परेको छ भन मोबाइलले। साथी यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो के लुगा यस्तो यो फेसन हेरेर झोले ग्याङ म्याचिस भन्ने छ। बिबी तिमी ब्याड बिस ल मैले जान्छु तिमी नाच ल। यता तिमी म तिम्रो पहिला डान्स देखाउन ल, ताली बजाइदियो तिमी दुइटा ल। हे सारी लगाएर आएँ भने च्याथ्या पैन्टा लाएँ भने पक्लक धर्याम धर्याम। यो के हो फेरि यो दादा, यो प्यारो लुगामा लागेको छ फेरि। यता चाहिँ मिस आज भर्खर कति दिनपछि बाहिर निस्किनु भयो, आज संसारबाट आजाद भयो जस्तो लाग्यो क्या पिन्जराबाट। यो चाहिँ त्यो घर चाहिँ मेरो साथीहरू मैले बनाउँदैछु, भर्खर सुरु हुँदैछ। थोरै पैसा थिएन साथीहरू, त्यस्तै थोरै थिएन पैसा थियो। अब
जस्तै म गरिब छु कि अलिकति 1.5 करोड
साँच्चीको पताउनु होला साथी, त्यो मेरो घरै होइन साथीहरू, त्यो मेरो चाहिँ तुलसीपुरमा जग्गा आउने हैसियतको मान्छे नै होइन म।
कसले पताउने होला छोरी, कसले पताउने होला छोरी। मेरो ज्याकेट लगाएर भिडियो बनाउनेलाई त्यो घर बनाउँछन्।
मेरो युट्युब फ्यामिलीले मलाई विश्वास गर्नुहुन्छ भन्ने कुरो तिमीलाई थाहा छैन। अनि मेरो घर भनेर साथीहरू यिनी तिनवटा चाहिँ हाम्रो फुपूहरूका साथी, यिनी तिनवटा चाहिँ हाम्रो ठुलबाहरूको घर हुन्। अब यो जेठी ठुलबा, बहिनी ठुलबा, सानो ठुलबा, हाम्रो बुवा चाहिँ कान्छो हुनुहुन्छ। नपताउनु साथीहरू यो कुरा पनि ल।
यिनको घर कतै हजुर
अनि तिमीलाई चाहिँ के भयो नि फेरि? हँ आइया बाबा लामखुट्टे लेट्यो के भयो, के हग्न लास्ट पछि उठ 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 गुवायो कि नै।
आमा
साथी यो चाहिँ मेरो चप्पल हुन् आज किनेको,
मेरो देखाउन चप्पल
मैले किने हामी आज किने।
घोडा खोब्री बोर्ड जस्तो छ चप्पल।
कसको तिम्रो चप्पल?
के
मैले त भर्खर यिनी किनेको, राम्रो छ नि। ओ हामीले चाहिँ एउटा फोटो भिडियो गरिदिनु न सुस लागेर मेरो है। यो चाहिँ फोटो खिच्नु लागि राम्रोसँग कपाल सपाल मिला सुसा, त्यो माला मिला, त्यो माला मिला नि, त्यो रुद्र घन्टी हल्ला
मलाई
यस्तै गर्छु म।
जस्तो ल। साथी राम्रोसँग उभियो ल। यो चाहिँ भ्लग हो है फेरि।
भला
कस्तो लागिरहेछ फोटो खिच्दा आज साथीहरू?
कस्ता
हामी चाहिँ के सो साथीहरू आज सुस्लाको यहाँ के भन्छ भने बर्थडे आउँदैछ साथीहरू सबैजनाले। कति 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 सुस्ला असारको सुरुको चाहिँ सुस्लाको बर्थडे हो साथीहरू, सबैजना कसैले पनि नबिर्सिनु विस गर्न।
16 गते।
ल फोटो खिचौँ ल अब। साथीहरू त्यही नै आजको हाम्रो भ्लग चाहिँ एकदम धेरै रमाइलो भयो, तर मैले सबैलाई देखाउन नपाए पनि एकदम धेरै सरी भन्न चाहन्छु मेरो मनमुटीदेखि मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई। आजको भ्लग चाहिँ कस्तो लाग्यो अरे? आज कस्तो भयो ज्ञानु?
एकदम राम्रो लाग्यो आज चाहिँ मेरो।
कस्तो भयो नानी आज?
राम्रो राम्रो।
कस्तो भयो सुस्ला आज? यता फेरि छुट्टै छ दुनियाँ, फेरि बेग्लै छ घोरिनी नि। अब है सिगम
फेरि चिनो मिल्यो।
के खान्छस्? नाडो कसरी नला खाने बेसे जस्तो।
चिनो मिल्दैन।
यी साला रिस उठ्ने।
कस्तो हो क्या?
यही यहाँ खाले रहेछ त चिनो
ए बाह्र मिसेर सँगै बाह्र मिस्ने चाहिँ हुन्छ आज। कस्तो मिस्नु साथी कोही हुनुहुन्छ भने सिङ्गल नै छन्, मन पराउनुहुन्छ भने म्यासेज गर्नु ल। के हो फेरि त्यो बेसी भने?
म्यासेज पनि 9745 64 43 59मा मलाई यसो कल गर्नुलाई म यसो हेलो डार्लिङ के छ खबर भनिदिन्छु नि त।
अहिले पाउँछु ल। अझ भ्लग पोस्ट गर्नै पर्छ मैले ल। त्यही नै हो, आज भ्लग चाहिँ एन्ड गर्नुपर्ने छ मेरो प्यारो बुढीदेखि। सबैजना बाई बाई।
कतिचोटि बाई।